समय सन्दर्भ brought you by
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी पूर्व सचिव सुशासनका एकजना अभियन्ता खेमराज रेग्मीसँग देशमा बढेको कुशासन, भ्रष्टाचार, घोटाला र सरकारको मौनता, अझ उदेक लाग्दो भन्नुपर्छ त्यसमा एउटा शब्द, यो हदको देखिरहँदा पनि अभियन्ताहरू पनि त्यो तहको आवाज मुखरित गरिरहेका छैनन्, किन यो प्रश्न उठेको छ गम्भीर रूपमा। यिनै विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ। सन्दर्भ चाहिँ अर्थ मन्त्रालयमा बजेट बनाउँदाको विषय होस् वा प्रतिस्थापन विधेयक ल्याउँदाको विषय नै किन नहोस्, पूर्व नासुको रचगचको विषय आएको छ, रघुनाथ घिमिरेको रचगचको विषय, यसलाई आम सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्, तर सरकार त्यसका लागि छानबिन गर्न अनिच्छुक देखिन्छ। संसद निर्देशन दिन तयार छैन। कता कता मिलीभगत जस्तो संसद र सरकारबीच प्रमुख प्रतिपक्षी प्रश्न उठाउँछ, सरकार त्यसमा जवाबदेहिता वहन गर्न तयार देखिन्न। अर्को चाहिँ मूल्यवृद्धिले यसरी आकाश चुमेको छ, अब पेट्रोल 200 रुपियाँ हाराहारी, डिजेल र मट्टीतेल 192 रुपियाँ, त्यसको चेन इफेक्टको रूपमा भान्सासम्म महँगिएको परिस्थिति छ, गाडी भाडा बढेको छ, हवाई भाडा बढेको छ। ओहो, यो तवरको र बजारमा यतिसम्म बदमासी भएको छ, स्टक क्लियर नगरिकन इन्धन धमाधम अघिल्लो दिन लोड गरेर गाडीका गाडी पठाइन्छ, डिपोहरू भरिन्छ र भोलिपल्ट बढेको मूल्यमा अनि मूल्य बढाइन्छ। अर्थात् घोटालादेखि एक रातमै 20 करोडसम्मको घोटाला, तथ्याङ्कले त्यो भन्दो रहेछ। यसमा कारवाही हुनु पर्दैन, जवाबदेही हुनु पर्दैन। यिनै विषयको सेरोफेरो आजको कार्यक्रम छ। हामीसँग खेमराज रेग्मी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ म सुरु गर्छु सर, र यो बजेट बनाएको बेलादेखिको राजनीति र चर्चा परिचर्चा चाहिँ बजारको आम जनमानसको अलिक फरक कोणबाट अघि बढिरहेको छ। बजेटबाटै गडबडी सुरु हो भनिएको छ। तपाईँ त्यहीँबाट म सुरु गर्छु। तपाईँ एउटा पूर्व सचिव पनि भएको नाताले यो कुन हदको कर्म हो वा कुकर्म हो, म त्यहीँबाट सुरु गर्छु।
वास्तवमा यो बजेट निर्माण गर्दाखेरि जुन प्रक्रिया, जुन शैली अपनाइयो भन्ने विभिन्न मिडियाहरूमा र चाहिँ विभिन्न सूत्रहरूबाट चाहिँ बाहिर आए, त्यो वास्तवमा चाहिँ अत्यन्त खेदजनक छ। र यो वास्तवमा मैले सोझो अर्थमा भन्ने हो भने त्यस्तो गर्नु यो राज्य विरुद्धको अपराध हो। यो
राज्य विप्लवको
राज्य विप्लव नभनौँ, राज्य विरुद्धको चाहिँ अपराध हो यो। किन भनेर भन्नु होला भने वास्तवमा यो यति संवेदनशील विषय हो बजेट निर्माण गर्नु र बजेटका चाहिँ दरभाउहरू निर्धारण गर्नु यो अत्यन्तै संवेदनशील विषय हो। कुनै एउटा वस्तुको करको दरभाउ घटबढ भएको कुरो एक दिन अगाडि मात्रै कुनै व्यापारीले थाहा पायो भने त्यसको फल अथवा त्यसको चाहिँ निष्कर्ष के आउँछ भने करोडौँ रुपियाँ चाहिँ मुलुकको चाहिँ राजस्वमा घाटा पर्ने अथवा चाहिँ मुलुकको चाहिँ भनौँ न चाहिँ आर्थिक उसमै असर पार्ने,
अर्थात् व्यक्ति मोटाउने राज्य दुब्लाउने भनौँ न,
दुब्लाउने, होइन? र त्यसको चाहिँ अन्ततोगत्ता गएर मार चाहिँ जनताले बेहोर्नु पर्ने यस्तो हुन्छ। त्यसो हुनाले यो चाहिँ यदि त्यो जुन चाहिँ खबरहरू चाहिँ आइराखेका छन्, प्रमाण सहित आइराखेका छन्, तथ्य सत्य सहित आइराखेका छन्, व्यक्तिहरूको नाम किटानी गरेरै आइराखेका छन्, मानिसको नाम नामेसी समेत किटानी भएर आइराखेका छन् र त्यस बारेमा चाहिँ सरकारले चाहिँ सुनेको नसुने गर्नु, जानेको नजाने गर्नु र त्यो कुरालाई चाहिँ प्रतिपक्षहरूले चाहिँ विरोध गर्छन् नै भन्ने पाराले हल्का रूपले लिनु भनेको वास्तवमा यो चाहिँ मुलुकप्रति चाहिँ बेइमानी चाहिँ हो।
समय किटान गरियो।
हजुर,
हजुर, जस्तो यसमा चाहिँ यत्रो विषय आम सञ्चार माध्यममा सप्रमाण व्यक्तिको नाम किटिएको छ, समय कति बेला भनिएको छ, के के गरियो, कोटेटा छ
हो।
हैन। त्यति हुँदा पनि अब प्रमुख प्रतिपक्ष को र भनेर अनदेखा गरियो। एक त्यति मात्र भएन, न सरकारको टाउकेहरू यसमा बोलेको देखिन्छ, न स्वयं त्यो पार्टीको अध्यक्ष बोल्नुहुन्छ यो मामिलामा, न प्रधानमन्त्री बोल्नुहुन्छ। केही न केही गडबडको सङ्केत देखिन्छ वा केही न केही त यो त शङ्काको सुई उहाँहरूतर्फ पनि तेर्से जस्तो देखिन्छ नि।
होइन, यो के हो भनेदेखिलाई चाहिँ यो चाहिँ मुलुकप्रति चाहिँ जवाफदेहिता बिल्कुलै देखिएन। पार्टीको चाहिँ अध्यक्षले पनि यस सम्बन्धमा के भएको हो, पार्टीले जिम्मेवारी लिनुपर्छ। मन्त्री बनाएर पठाइसकेपछि उसले गरेका गतिला कामहरूमा चाहिँ जस लिने र चाहिँ नाजायज कामहरूको चाहिँ अबजस लिन तयार हुनुपर्छ। नेतृत्व भनेको त्यो हो। त्यो चाहे पार्टीको होस् चाहे सरकारको होस्, दुवैले त्यसको चाहिँ जस अबजस, फलानु चाहिँ मन्त्रीले यो राम्रो काम गर्यो, त्यो जस कसलाई जान्छ? अन्ततोगत्वा चाहिँ सरकार एज ए होललाई जान्छ, सरकार प्रमुखलाई जान्छ। कुनै मन्त्रीले गलत काम गर्यो, त्यसको चाहिँ अबजस चाहिँ सरकार प्रमुखले अथवा सम्बन्धित पार्टी प्रमुखले बेहोर्नु पर्ने हुन्छ। त्यस हुनाले मुलुकमा अहिले कस्तो भयो भने यो जिम्मेवारी विहीनताको, गैर जिम्मेवारी पनको चाहिँ पराकाष्ठा हो कि कोही चाहिँ कसैप्रति जवाफदेही हुनु नपर्ने। मैले यो पनि सुने कि को हो चाहिँ एमाले भन्ने खालको चाहिँ सम्बन्धित मन्त्रीले प्रश्न गरे मिडियामा भन्ने कुराहरू पनि सुन्नमा आयो।
हो।
यहाँभन्दा गैर जिम्मेवारी कुराहरू केही पनि हुँदैन।
तर कस्तो
एमाले भनेको मन नपर्ला, उसका क्रियाकलापहरू मन नपर्ला, उसका प्रवृत्तिहरू मन नपर्ला, हिजो विगतमा उसले गरेका चाहिँ गल्तीहरू चाहिँ मन नपर्ला, तर अहिले त संसदको सबैभन्दा ठुलो दल र प्रतिपक्षी दल हो। त्यो चाहिँ प्रमुख प्रतिपक्षी दल हो।
प्रमुख प्रतिपक्ष।
प्रमुख प्रतिपक्षी दलले उठाएका आवाजहरू चाहिँ सुन्नु पर्दैन, त्यसलाई चाहिँ नजरअन्दाज गरे हुन्छ भनेर भन्नु भनेको चाहिँ यहाँभन्दा अराजकता र यहाँभन्दा चाहिँ गैर जिम्मेवारीपन चाहिँ अरू हुन सक्दैन।
तर अचम्म र उदेक लाग्दो चाहिँ के देखिन्छ भन्दाखेरि त्यो पार्टीको अध्यक्ष त बोल्नु भएन, मन्त्री परिषदको अध्यक्ष नै प्रधानमन्त्री, त्यो मन्त्रीमण्डलको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री, प्रधानमन्त्रीले त्यहाँ जे चाह्यो त्यही हुने हो नि त, कसलाई निकाल्ने वा राख्ने, दाग लागिसक्यो, प्रधानमन्त्री समेत चुप हुनुहुन्छ। उदेक लाग्दो यो मौनताको रहस्य के हो त? न प्रधानमन्त्री बोल्नुहुन्छ न अध्यक्ष बोल्नुहुन्छ।
मलाई के लाग्छ भने वास्तवमा चाहिँ प्रधानमन्त्रीले चाहिँ अहिले यो मामिलामा चुप लागेर बस्नु उहाँको व्यक्तिगत चाहिँ नेतृत्वको लागि पनि ठिक छैन र उहाँको पार्टीको लागि पनि ठिक छैन। किनभने हामीले हालाकि अहिले मिलिजुली सरकार छ, गठबन्धनको सरकार छ, तर कुरा के हो भनेर भन्नु होला भने यो चाहिँ संसदीय प्रणाली अन्तर्गतको प्रधानमन्त्रीय पद्धति हो। अघि प्रधानमन्त्रीले नचाहँदा कुनै मन्त्री बस्न सक्दैन। त्यही पनि अहिले लो सरकार जसरी पनि धान्नु पर्नेछ भन्ने अवस्था पनि छैन।
अब त चुनाव आइसक्यो,
हो, यदि गठबन्धनले होइन मेरो मन्त्री निकालिदिए बापत, मेरो मन्त्रीले नाजायज काम गर्यो, त्यसको संरक्षण सरकार प्रमुखले गरिदिनु भएन, त्यसो हुनाले हामी यो चाहिँ सरकारमा बस्दैनौँ भनेर निस्कँदाखेरि पनि अहिलेको सरकार अस्तिलोमा पर्ने स्थिति छैन। उहाँले चाहिँ त आजको भोलि नै चाहिँ होइन संसद विघटन गरेर चाहिँ चुनाव घोषणा गरेर चुनावमा जान सक्नुहुन्छ।
त्यो त अब वैधानिक बाटै खुल्ला छ।
हो, वैधानिक बाटो छ, किनभने 6 महिना अगाडि चाहिँ निर्वाचनको चाहिँ मिति तिथि घोक्न होइन त्यो घोषणा गर्न सक्ने यो अन्तर्राष्ट्रिय कानुन हो, नियम हो, प्रचलन हो।
हो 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 हो।
त्यसो हुनाले यस सम्बन्धमा चाहिँ अहिले सरकार प्रमुख चाहिँ डराउनु पर्ने होइन। मैले सुने वास्तवमा कहिलेकाहीँ पत्रिकामा आएका कुराहरू, मिडियामा आएका कुराहरू सत्य तथ्य नहुन पनि सक्छन्।
छानबिन गरिदिँदा पनि समिति बनाएर
हो, त्यो बारेमा छानबिन पनि गर्न तयार नहुने। एउटा सामान्य कुरो चाहिँ सिसी फुटेज त जाँचबुझ होस् भनेर भन्दाखेरि त्यो पनि गर्न नमान्ने, एउटा संसदीय समिति गठन गरेर त्यसको सत्य तथ्य कुरो चाहिँ पत्ता लगाउनलाई चाहिँ होइन माग गर्दाखेरि प्रतिपक्षी दलले, प्रमुख प्रतिपक्षी दलले त्यसमा पनि भयो।
हेर्नुहोस् त, किन दिनु? त्यो त किटानी जाहेरी जत्तिकै छ त्यहाँ, किटान गरियो।
हो, त्यसो हुँदाखेरि योभन्दा गैर जिम्मेवारपन यसरी सरकार चलाउनु भनेको मुलुकमा चाहिँ अराजकता भित्राउनु हो। यदि सरकार स्वयं, संसद स्वयं, सांसद स्वयं उनीहरूले चाहिँ अराजकतालाई निम्त्याउँछन् भने बाहिर पब्लिकले एकदम सुशासनको प्रत्याभूति दिनुपर्छ, अनुशासनमा बस्नुपर्ने हुन्छ, ऐन कानुन पालना गर्नुपर्छ भन्ने हुन्छ।
अब अर्को चाहिँ अर्को कोणबाट हेर्दा चाहिँ अब तपाईँ राष्ट्र सेवामा लामो समय रहनुभयो, अहिले अवकाश जीवन बिताइराख्नु भएको छ।
त्यो मन्त्रीको त्यस्ता अवैधानिक गतिविधि वा कर्मलाई स्वीकार्ने त कर्मचारी नेतृत्व जो थाई सरकार भन्छौँ हामी, उसको एउटा हस्ताक्षर वा एउटा निर्णयले देशको लाखौँ अर्बौँ करोडौँ त्यो राजस्व जोगिने वा राज्य कोष जोगिने अवस्था, मितव्ययिता वा फजुल खर्चको अवस्था जोगिन्छ भने त्यो कर्मचारी नेतृत्वले चाहिँ त्यो कुरालाई स्वीकार्नुपर्ने जरुरी हो कि त्यसलाई सार्वजनिक गर्नुपर्ने जरुरी हो? किन त्यहाँ चुप लाग्छ?
वास्तवमा यो चाहिँ के हो भनेर भन्नु होला भने, हालाकि कतिपय कुराहरू कर्मचारीहरूले पदमा रहन्जेलसम्म त्यसको गोप्यता चाहिँ हैन निर्वाह गर्नुपर्ने चाहिँ हुन्छ हो, हैन।
तर यस्तो कर्म कुकर्म
यहाँ चाहिँ गलत भएको छ भनेर भनेपछि म त यसमा के भन्छु भने सम्बन्धित सचिवहरू, सहसचिवहरू, महानिर्देशकहरू वास्तवमा उहाँहरू यति निरीह, यति कमजोर हुनुपर्ने होइन। उहाँले त आफ्नो प्रतिभा देखाएर सचिव पदसम्म पुग्नु भएको छ, कसैको निगाहले होइन। सेक्सन अफिसरदेखि बढुवा हुँदै हुँदै सहसचिव सचिव हुँदै चाहिँ त्यहाँसम्म पुग्नु भएको छ भने उहाँहरू कसैको दास होइन। उहाँहरू त मुलुकप्रति जवाफदेही हुनुपर्छ, जनताप्रति जवाफदेही पनि हुनुपर्छ। हामी कुनै एउटा बदमासी गर्ने मन्त्रीप्रति जवाफदेही होइन, हामी त कानुन मार्फत मन्त्रीप्रति जवाफदेही हुने हो। तर गैर कानुनी आदेश दिने मन्त्रीप्रति चाहिँ कुनै कर्मचारी जवाफदेही हुनु पर्दैन।
भनेपछि ती कर्मचारी
तपाईँले कुन कानुनले यो चाहिँ आदेश चाहिँ मलाई दिनुभयो भनेर सोध्न सक्ने हिम्मत हुनुपर्ने हुन्छ।
सार्वजनिक रूपमा उहाँहरूले अभिव्यक्ति दिन, उहाँहरू त चुप लागेर बस्नु भएको छ।
हो, उहाँले के भने हो,
अनुशासनको कडी गैर जिम्मेवारी काम र अवैधानिक कर्मका प्रति पनि अनुशासन लागू हुन्छ।
उहाँहरू त ज्यादै निरीह हुनुभयो।
यो चाहिँ निरीहता भयो, दास जस्तो पो भयो त यो त।
जब एकदम निरीहता भयो, वास्तवमा चाहिँ यो चाहिँ दास प्रवृत्ति भयो। मालिकले जे भन्छ दासले त्यसलाई चाहिँ आनाकानी नगरिकन स्वीकार्नुपर्छ भन्ने प्रवृत्ति भयो। यसमा न त कर्मचारीहरूको पक्षबाट एउटा कहिलेकाहीँ के हुन्छ भने डाइरेक्टली त्यो कुराहरूको चाहिँ हैन प्रतिवाद गर्न नसके पनि हाम्रा अहिले चाहिँ विभिन्न चाहिँ इन्डाइरेक्टली त्यसको चाहिँ प्रतिवाद गर्न सक्ने साधनहरू छन् है कि, आफूले गर्नु पर्दैन, अरू माध्यमबाट पनि चाहिँ गराउन सक्ने हुन्छ। तर त्यो पनि नगरिनु र चाहिँ मन्त्री स्वयं चाहिँ वास्तवमा उहाँले दिएका चाहिँ जुन स्पष्टीकरणहरू छ, म 12 बजी सुत्न गएँ, म अहिले चाहिँ हैन थाहै पाइनँ, कोही आएकै छैनन् होइन। यति हल्का विरोधीहरूले त विरोध गर्छन् नै। मैले एकदम लोकप्रिय बजेट ल्याएको थिएँ, त्यसो हुनाले मेरा विपक्षीहरूलाई सही सक्नु भएन, त्यसो हुनाले म चाहिँ लोकप्रिय हुने भएँ भन्ने नाममा चाहिँ मेरो विरोध गरियो। यस्ता हल्का फुल्का टिप्पणी र चाहिँ सफाई दिएर उम्कन पाइन्छ? जब यो चाहिँ सांसदहरूले मात्र हुने, सांसद भनेका को हुन्? सांसद भनेका जनताका प्रति हाम्रा प्रतिनिधिहरू हुन्। उनीहरूले उठाएको आवाज भनेको जनताको आवाज हो। जनतालाई चाहिँ अपमान गर्न पाइँदैन।
यो प्रसङ्ग
सांसदहरूले उठाएको कुरामा कहिलेकाहीँ हो एउटा चाहिँ राजनीतिक प्रतिशोधका कारणले नाजायज कुराहरू चाहिँ उठाउने होइन, त्यो पनि गर्छन्। तर चाहिँ कुन कुरो जायज हो, कुन चाहिँ नाजायज हो, कुन चाहिँ वास्तवमा चाहिँ जनताले चाहिँ यो चाहिँ गलत भइराखेको छ भनेर चाहिँ सोचिसके त्यसमा चाहिँ सरकारले चाहिँ स्पष्टीकरण दिनु पर्दैन, सफाई दिनु पर्दैन। वास्तवमा यसरी जनताप्रति, मुलुकप्रति, संविधानप्रति र साँच्चै भन्ने हो भने मन्त्री, मैले चाहिँ हिजो त्यो भ्रष्टाचार निवारण ऐन पनि हेरेँ, उहाँ चाहिँ आफ्नो शपथप्रति पनि चाहिँ वास्तवमा चाहिँ है कि बेइमानी गर्नुभयो, गैर जिम्मेवार हुनुभयो।
गैर जिम्मेवार भनेपछि उहाँलाई त मन्त्री पदबाट पदमुक्त गरेर मात्रै पुग्दैन, यदि देशमा सुशासन छ भने उहाँलाई कारबाही हुनुपर्छ।
यदि यो चाहिँ ठहरियो भने उहाँलाई अहिले तत्काल चाहिँ मन्त्रीबाट निलम्बन गरेर यो सबै चाहिँ जाँचबुझ हुनुपर्छ।
त्यस पछाडि उहाँ दोषी देखिए कारबाही हुनु पर्यो,
अनि त्यसपछि यदि दोषी देखिनुभयो भने वास्तवमा उहाँलाई चाहिँ यो राज्य विरुद्ध चाहिँ गरेको अपराधमा चाहिँ कारवाही गर्नुपर्ने हुन्छ।
मन्त्री पदबाट मात्र हटाएर पुग्दैन।
होइन त्यो चाहिँ राजीनामा दिएर हिँड्नु अथवा चाहिँ त्यहाँबाट चाहिँ पदबाट हटाउनु मात्रै होइन, होइन त्यसो
हामी कहाँ त त्यो उपल्लो तहमा पुगेका व्यक्तिलाई चाहिँ पदबाट मुक्त गरिसकेपछि कारबाही नै त्यही हो, उसले जे जे गरे पनि भन्ने नजिर बसेको छ, होइन?
भन्यो त्यो होइन हो। हिजो विगतमा पनि त्यस्तै भयो।
हो त,
एकजना मन्त्रीले चाहिँ 70 करोडको चाहिँ होइन त्यो चाहिँ बार्गेनिङ गरेको चाहिँ आयो बाहिर, जम्मै त्यसको चाहिँ अडियो बाहिर आयो होइन, त्यो होइन भनेर कसैले भन्न सकेन।
त छानबिन टुङ्गिएन।
त्यही आधारमा चाहिँ राजीनामा पनि दिनुभयो। राजीनामा दिइसकेपछि उहाँमाथि कारवाही भएन, उहाँ त अहिलेसम्म पनि मान्य हुँदै हुनुहुन्छ।
भनेपछि यस्ता हाम्रा नजिर चाहिँ
हो, यस्ता अपराध गर्दै जाने र चाहिँ मुलुकले त्यसलाई चाहिँ सहँदै जाने अथवा क्षमा दिँदै जाने भनेर भने मुलुकमा चाहिँ अराजकता हुन्छ।
अब अर्को मामिला चाहिँ अहिलेको जल्दो बल्दो, यो चाहिँ अर्थको तर्फबाट देखिँदाखेरि प्रत्यक्ष रूपमा नदेखिएको, तर करका दर हेरफेर गरिदिँदाखेरि त्यसले राज्यलाई पुर्याउने नोक्सान के हो भन्ने कुरा त अब भोगिँदै गएपछि थाहा हुन सक्छ। अर्को सिधासिधी जोडिएको इन्धन, इन्धनको मूल्य अचाक्ली बढ्यो। हामीले एक वर्षको अन्तरालमा 127बाट 199 तिर्नुपर्ने परिस्थितिमा हामी पुगिसक्यौँ। यसमा अर्को घोटाला देखिँदो रहेछ पूर्व सचिवज्यू। हामी बजारमा आजको दिन इन्धन यदि नेपाल आयल निगमबाट पेट्रोल पम्पहरूले किनेर लिएर गयो भने दिनको 23 लाख लिटर पेट्रोल नेपाल आयल निगमले बजार पठाउँदो रहेछ। त्यो तेल चाहिँ 3 दिनसम्म पुग्दो रहेछ। आज गाडीका गाडी तेल पठायो, अब भरे रातिबाट मूल्य बढाइदियो भने तेल भरिसके पछाडि मूल्य बढाइयो र त्यो उसँग इन्धन 3 दिन अगाडिकै बाँकी छ, 3 दिन अगाडिदेखि नै उसले नयाँ मूल्य अनुसारको पैसा लिन थाल्यो। यसरी गर्ने घोटाला एक रातमा मात्रै 20 करोड हुँदो रहेछ। म तपाईँलाई तथ्य दिन्छु। तथ्य के भन्छ भन्दै पेट्रोल पम्पहरूसँग यही बेला अस्ति बढेको मूल्य बढ्दा बढ्दै पनि 32,34,000 लिटर पेट्रोल र 45,21,000 लिटर डिजल भण्डारण नै थियो। त्यति हुँदाहुँदै पनि मूल्य बढ्यो, 27 रुपियाँ र 21 रुपियाँका दरले मूल्य बढ्दाखेरि एक रातमा 20 करोड हाराहारी घोटाला भयो। भनेको बजारमा स्टक क्लियर नगरिकन मूल्य बढाइदिएर पेट्रोल पम्पहरू पोस्ने, त्यसको लाभ आयल निगमसम्म लिने र सुनिएको यतिसम्म छ कि 70-30% कमिसनमा राजनीतिक नेतृत्वसम्म पुग्ने। यो जस्तो घोटाला
अनि यो चाहिँ मैले त वास्तवमा मैले हिजो थाहा पाएँ, संसदमा पनि यो कुरा उठ्यो है कि, तपाईँहरूले पनि मिडियाले पनि उठाइराखेको छ।
हामीले उठाएका उठाएछौँ।
वास्तवमा यो चाहिँ अर्को उदेक लाग्दो कुरो चाहिँ सुनियो। जस्तो मै सिडिओ हुँदाखेरि, म भैरवामा सिडिओ हुँदाखेरि,
साईकालमा चाहिँ हामीले थाहा पाएको है, प्रहरी जान्थ्यो त्यो स्टक चेक गर्न।
अनि सुन्नुहोस्, त्यही त साइकल होइन, बहुदलीय व्यवस्था आइसकेपछि म चाहिँ अब त्यहाँ 47 सालमा चाहिँ सिडिओ थिएँ है कि, भैरवामा।
हजुर।
चिनी बढ्यो, चिनीको मूल्य बढ्ने भयो भन्ने भयो। त्यसो हुनाले चाहिँ जुन जुन व्यापारीहरूले चाहिँ चिनीको चाहिँ कारोबार गर्छन् अथवा त्यो चाहिँ मुख्य चाहिँ व्यापारी हुन्छ नि, त्यो चाहिँ होलसेल व्यापारी हुन्छ, अनि उसका चाहिँ तुरुन्त चाहिँ त्यो कति मौद्दा छ त्यो मौद्दा चाहिँ लिएर अनि पेस गर्नु भनेर चाहिँ हामीलाई खबर जान्थ्यो। अनि हामीले तुरुन्तै कर्मचारीहरू खटाएर कहीँ आफै पुगेर त्यो चाहिँ मौद्दा लिएर यति छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यो के भयो भने पछि मूल्य बढेर गएपछिको मूल्य समावेश गरेर सरकारले कर लिने, भ्याट लिने, के के गर्ने हो त्यो सबै कुराहरू गर्थ्यो। त्यस्तै किसिमले तेलको पनि बारेमा त्यही हो, मूल्य बढ्दैछ भन्ने थाहा भइसकेपछि होइन सरकारलाई त्यो त गोप्य हुने हो। अनि त्यो भइसकेपछि सबै चाहिँ आयल निगमका डिपोहरूमा स्टक कति छ भनेर जम्मै त्यो लामो चाहिँ है कि त्यो मिटर राखेर रेकल लिएर यति छ भनेर पठाइसकेपछि अनि बल्ल मूल्य वृद्धिको घोषणा हुन्थ्यो।
हो, चेक गर्नुपर्ने। अर्थात् यो पानी मसँग भरी छ, मूल्य बढेको घोषणा भयो, यो मैले बेच्दा त पुरानो मूल्य थियो, अब घोषणा भइसक्दा मैले यो त महँगोमा बेचेँ
अब थियो भन्दाखेरि त जस्तो यही यदि त्यो हो भने 1 लाख, अब तपाईँले भन्नुभयो कति चाहिँ 23 लाख होइन, करिब करिब कति 27 रुपियाँले चाहिँ बढ्यो होइन, भनेपछि एक लिटरमा 27 रुपियाँ बढ्दाखेरि चाहिँ कति रुपियाँ भयो र त्यो चाहिँ पैसा कहाँ गयो?
23 लाख हो, 20 करोड आउँदो रहेछ रुपियाँ, 20 करोड एकपटक।
जबकि वास्तवमा त्यो त सरकारी सम्पत्ति हो
तपाईँलाई हिसाबै दिन्छु, चुनाव पछाडिको 4 पटक बढेको मूल्यबाट 50 करोडको हिनामिना देखिन्छ।
है कि। त्यसो हुँदाखेरि यो चाहिँ गलत भयो। सरकारले चाहिँ वास्तवमा चाहिँ राज्य व्यवस्थालाई राम्रोसँग सञ्चालन गर्न सकेको देखिएन। म त अझै पनि के भन्छु भने जस्तो स्वचालित चाहिँ यो पेट्रोलको चाहिँ भाउ निर्धारण गर्ने भनेर भन्यो है कि, यसमा मूल्य बढ्नुमा चाहिँ आफ्नै कारणहरू छन्, त्यो त्यति साह्रो चाहिँ नाजायज नहोला। कतिपय कुराहरू के छ भने हामीले चाहिँ भारतको भाउसँग चाहिँ मिलाएर गर्नुपर्ने हाम्रो बाध्यता छ, होइन भने हामीले डलर हालेर चाहिँ किनेर लिएर आउने अनि चुहिएर चाहिँ सबै भारत फर्कने पनि हुन्छ। त्यस हुनाले करिब करिब चाहिँ भारतको मूल्यको हाराहारीमा हाम्रो मूल्य चाहिँ कायम गर्नुपर्छ। यी सबै कुराहरू चाहिँ हामीले व्यवहारिकतालाई पनि बिर्सनु हुँदैन, त्यसलाई नजरअन्दाज गरेर चाहिँ किन बढाइसिया थियो भनेर मात्रै पनि हुँदैन।
होइन, त्यो त तर्कै रहेन। बजारको स्टक क्लियर नभइकन जसरी घोटाला भएको छ देखादेखि, यो घोटालाको जवाफ को दिन्छ?
तर हो त्यो चाहिँ भनेको यो सरासर भ्रष्टाचार हो। यो सबै वास्तवमा चाहिँ सरकारले गरेको कालोबजारिया हो, यो व्यापारीहरूले होइन।
अनि यसको जवाफ उसले दिनु पर्दैन।
यसमा हो, सरकार जवाफदेही हुनु पर्यो होइन।
चुनाव खर्च उठिसकेछ के?
यस्तो हो, अब चुनाव खर्च
चुनाव पछाडि हेर्नुहोस् न, चुनाव पछाडिको 4 पटकको मूल्य वृद्धिमा म तपाईँलाई तथ्य दिँदैछु, 50 करोड रुपियाँ घोटाला भएको छ। 50 करोड
हो। त्यसो हुनाले यो त के भयो भने म त तपाईँको मार्फत सबैले भन्न चाहन्छु, वास्तवमा मूल्य वृद्धि भएर आएको कुरो पनि चाहिँ गोप्य राख्नु पर्यो, बढ्या छ कि घट्या छ भनेर।
मूल्य वृद्धि हुँदाखेरि बढाइदिने। अर्को तपाईँलाई गजबको
अनि स्टक चेन्ज त्यो चाहिँ जम्मै चेक जाँच गरिसकेपछि अनि बल्ल चाहिँ होइन यति मूल्य बढेर आयो अथवा घटेर आयो, यो मूल्यमा चाहिँ बेच्नु भनेर भन्नु पर्यो। होइन भनेर भने पहिले मूल्य वृद्धि हुँदैछ भनेर चाहिँ सरकारले घोषणा गरिदिने अनि स्टक जाँच नगर्ने भन्दाखेरि त व्यापारीहरूलाई चाहिँ पोस्ने कुरा मात्रै भयो, जनता बार्ने व्यापारी पोस्ने
मूल्य वृद्धि हुँदैछ भने मैले अझै सजिलो र सच्याइदिउँ। जस्तो मूल्य वृद्धि भनेर घोषणा गर्नै परेन। आज मैले आयल निगमबाट तेल लिएर आउँछु, यो तेलको स्टक मेरो सकिन 3 दिन लाग्छ। अब सकिन सकिन लाग्यो भनेपछि म तेल लिन जाने भएँ। मेरोमा मानव 1 लाख लिटरको क्षमता पम्पमा छ, 50,000 सकिए पछाडि म तेल लिन गएँ, फेरि त्यति 50 लिटर उहाँ लिन जाँदा जाँदै त्यो तेल लिएर आउँदैछु, 50,000 अलरेडी मसँग भण्डारण छ, 50,000 फेरि अरू लिएर आउँदा आउँदै मूल्य बढ्यो, 50,000मा त मलाई सिधा सिधी मालामाल भयो, त्यसको घोषणा गर्नै परेन।
भयो भयो हो हो
भनेपछि स्टक क्लियरको हामीसँग मेकानिजम के हो, यो अहिलेसम्म सरकारले गर्दै गरेन। त्यो पैसे बापत ऊ समेत त्यसबाट कमिसन लिँदैछ र खर्च उठाउँदैछ। यो हाम्रो गम्भीर रूपमा तथ्यगत आरोप। अर्को मूल्य बढ्दा यो छ, हामी कहाँ के हो, अर्थमन्त्रीले बजेट भाषण गर्दै गर्दादेखि एक हप्ता अगाडिदेखि हामी इन्धनको मूल्य घटाउँछौँ 10 रुपियाँ चाहिँ कर भनेर सूचना सार्वजनिक भयो। पूर्ववत रूपमै मूल्य घटाइदिँदैछु भनेर सूचना भएपछि चाहिँ आयल निगम पेट्रोल पम्पहरूले के गरे, डिपोमा शून्य बनाए पछाडि मात्रै तेल लिन गए। यो तथ्य खोज्दा भेटिएला। भनेपछि उनीहरूलाई घाटा नहुनका लागि चाहिँ सरकार फेरि सूचना दिँदैछ। अनि व्यापारी मैत्री कति धेरै सरकार छ हेर्नुहोस् त,
हो। त्यसो हुँदाखेरि यो के भयो भनेर भन्नु होला भने अनि अब यो आयल निगम चाहिँ घाटामा गयो, त्यसो हुनाले मूल्य बढाउनु पर्यो भनेर जुन तर्क गरिन्छ नि, यस्तो सोझै देखिएका चुहाटहरू होइन घोटालाहरू वास्तवमा बन्द नगर्ने, अनि त्यसपछि मूल्य बढेर आयो हामीले पनि चाहिँ मूल्य बढाउनु पर्यो भनेर
घोटाला। अनि यो घोटालाको जवाबदेही मन्त्री बन्नुपर्छ कि पर्दैन? अब ग्यासको कथा तपाईँलाई अर्को रोचक बताइदिउँ। चैत 17 गते हाम्रो ग्यासको हाहाकार भयो भनेर सर्टेज गराइयो, जबकि त्यति बेला आयल निगमले भन्दैछ चाहिने भन्दा बढी नै आयात भइरहेको छ भनेको छ।
हो भइराखेको छ भन्ने भयो।
त्यो बेलाको भर्सन उसको। त्यसको ठ्याक्कै 1.5 महिना पछाडि 200 रुपियाँको दरले प्रति सिलिन्डरमा बढाइयो र त्यहाँ पनि 10 अर्ब हाराहारी घोटाला भएको छ।
हो, त्यही त। अब यो चाहिँ
जानाजान कृत्रिम रूपमा सर्टेज गराएर डिपोहरूमा खाली गराउँदै ओभर स्टक गर्दै त्यस पछाडि मूल्य बढाइएको छ।
त्यति मात्रै हो र अब यहाँ के भने ए फेरि के हल्ला मचाइयो भनेर भन्दैखिलाई अब यो ग्यासको पनि परल मूल्यमा बेच्ने चाहिँ व्यवस्था हुँदैछ भनेर हल्ला मचाइयो होइन, 2700 पुर्याइँदैछ भन्ने।
2700 पुर्याइँदैछ भन्दैछन्। अब 240 रुपियाँ पेट्रोल पुर्याउने,
त्यो ग्यास डिपोमा ग्यास लिन जाँदाखेरि ग्यास छैन भन्ने भयो है कि। यस्तो चाहिँ सूचनाहरू चुहाउने यदि साँच्चै नै बढेको भए त त्यहाँ त करोडौँ रुपियाँ चाहिँ व्यापारीलाई नाफा हुने र अनि चाहिँ आयल निगमलाई चाहिँ घाटा हुने कुराहरू भयो
त्यो पैसा व्यापारीले मात्रै खायो कि बढाउनेले पनि खाए?
होइन। अब त्यो कसले खाए त्यो उनीहरू जान होइन, त्यो अनुसन्धानको विषय भयो। तर यो त के भयो भने यो त मुलुक विरुद्धको अपराध भयो नि।
गर्नु त पर्यो नि त अनुसन्धान।
कुनै एउटा व्यापारीलाई पोस्नको लागि, कुनै एउटा डिपो सञ्चालकलाई पोस्नको लागि जनताहरूमाथि चाहिँ व्यवहार थोपर्ने र त्यसको चाहिँ उचित चाहिँ व्यवस्थापन चाहिँ नगर्ने भनौँ भने यो त वास्तवमा चाहिँ मुलुकमा अराजकता भएको स्थिति भयो, जसले जे गरे पनि भयो
अराजकताको असीमितता, हामीले
हो। त्यसो हुनाले यो चाहिँ मुलुक चाहिँ के हुन्छ भने कानुन पनि छ, नियम पनि छ, सरकार पनि छ होइन, अनुगमन पनि छ, तर चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थाबाट चाहिँ चलेका छन्। जसले मन लाग्यो उसले चाहिँ जनतालाई शोषण गर्ने गरी लुटिराखेको चाहिँ अवस्था छ भने अराजकताको अवस्था हो। यस्तो अराजकता बढ्दै गयो भने राज्यले नियन्त्रणमा लिन चाहिँ पछि अन्य अन्य कुराहरूमा, अन्य अन्य व्यथितिहरूमा नियन्त्रणमा लिन पनि चाहिँ गाह्रो पर्ने स्थिति हुन्छ।
अव्यवस्था र अराजकताको असीमितता एकातिर छ। सरकार के गर्छ, उनी त्यो सबै गर्ने कर्म गर्नेहरूलाई अभयदान दिइरहेछ, बक्सिस जस्तो गरेर थम्बुती गरेर राखिरहेछ। इन्धनको मामिलामा विभागीय मन्त्री यसको जिम्मेवार हुनु पर्यो, जवाब दिनु परेन।
बिल्कुल
प्रधानमन्त्री यस विषयमा सबैभन्दा बढ्ता जिम्मेवार र जवाबदेही हो।
होइन, अन्ततोगत्वा सबै कुराको जिम्मेवार भनेको त प्रधानमन्त्रीजी नै हो। मन्त्री भनेका त सल्लाहकार हुन्, मन्त्रणा दिनेलाई मन्त्री भन्ने हो,
अनि हेर्नुहोस् त, उहाँहरूले के गर्ने त, अब के गर्ने? अन्तिम प्रश्न मेरो यो तपाईँलाई, अब के गर्ने, के हुन्छ?
होइन?
उहाँहरूबाट त आश देखिएन नि त।
यस्तो हो। अब मूल कुरो के हो भनेदेखिलाई चाहिँ अब के गर्ने भनेर भन्ने होइन, आन्दोलन गर भनेर भन्ने हो भने पनि फेरि दुःख पाउने चाहिँ यिनै जनता हुन्, होइन? आखिरमा चाहिँ उनीहरूले चाहिँ त
पूर्वतिर कोशी राजमार्गमा त आन्दोलनै भएछ।
होइन, वास्तवमा हो नि, जनतालाई चाहिँ मर्का परिसकेपछि, किनभने जस्तो इन्धनको भाउ बढ्यो, इन्धनको भाउ बढ्यो भनेर भन्न साथ त तरकारीदेखि दालदेखि लिएर बेसारदेखि लिएर सबै कुराको भाउ चाहिँ भान्सा भाउ सबै बढ्छ। किनभने त्यो चाहिँ होइन ढुवानी भाडा बढेपछि त्यसको असर त भान्सासम्म पुगिहाल्छ।
श्रमको मूल्य छैन, सामानको अधिक मूल्य छ।
त्यसो हुँदाखेरि यो चाहिँ के हुनु पर्यो भने मूल कुरो भनेको चाहिँ सरकार सरकार जस्तो हुनु पर्यो, सरकार जनताप्रति जवाफदेही हुनु पर्यो, होइन?
यो सरकार कस्तो छ त? सरकार जस्तो त छैन।
सरकार चाहिँ वास्तवमा सरकारले चाहिँ त जनताप्रति जवाफदेही हुनु पर्यो। जनताप्रति जवाफदेही भएको चाहिँ देखिएन। ओठे जवाफ लाएर सरकार सरकार जस्तो देखिँदैन।
अब के त समाधान के?
चित्त बुद्धु किसिमले चाहिँ जवाफ दिनु पर्यो। हाला कहिलेकाहीँ के हुन्छ, पब्लिकले पनि चाहिँ कहीँ चाहिँ एउटा चाहिँ हल्ला मचियो जसको आधार पनि छैन, त्यसैको पछाडि दौडने यो चाहिँ परम्परा पनि छ हाम्रो नेपालमा, चाहिँ नभएको चाहिँ होइन। विभिन्न चाहिँ काण्डहरूमा केसहरूमा चाहिँ एउटाले भनिदिन्छ हो कि हो कि जस्तो पारेर, अनि त्यसको गहिराई नबुझिकन मान्छे चाहिँ पछि पछि लाग्ने कुराहरू पनि हुन्छन्। तर कैयौँ कुराहरू जब चाहिँ तथ्यगत आधारमा पेश हुन्छन् भने त्यसलाई चाहिँ तथ्यगत आधारमै खोजबिन गरेर, अनुसन्धान गरेर, जाँचबुझ गरेर जनतालाई चाहिँ चित्तबुद्ध जवाफ चाहिँ दिनुपर्ने हुन्छ। अन्यथा के हुन्छ भनेर भन्नु होला भने राज्यप्रति, सरकारप्रति जनताको चाहिँ अनास्था चाहिँ होइन बढ्दै गयो भने त्यसले चाहिँ मुलुकमा चाहिँ दुर्घटना निम्त्याउन सक्ने स्थिति हुन्छ। यो कुरामा चाहिँ होइन सरकार चाहिँ र जनताका प्रतिनिधिहरू बेलैमा सचेत हुनुपर्ने हुन्छ। होइन भनौँ भने भोलि आउने चाहिँ आँधीबेरीलाई चाहिँ कसैले रोक्न सक्ने कुराहरू हुँदैन। मान्छेको चाहिँ सहनशीलताको एउटा चाहिँ सीमा हुन्छ, त्यो सीमा नाघिसकेपछि मान्छेले चाहिँ त्यहाँ चाहिँ ऐन कानुन नियम व्यवस्था भनेर चाहिँ त्यसलाई चाहिँ पर्खेर बस्दैन। त्यसो हुनाले जनताको धैर्यको बाँध टुट्न दिन हुँदैन। राज्यले यस्ता चाहिँ गलत चाहिँ हरकतहरूलाई चाहिँ तुरुन्त नियन्त्रणमा लिन चाहिँ कडा स्टेप चाल्नुपर्ने हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद भन्छु।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्छ सुशासनका एकजना अभियन्ता, पूर्व सचिव, उहाँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, खेमराज रेग्मी। उहाँसँग हामीले अराजक मन्त्रीहरूको व्यवहार र त्यसलाई सहेर बसिरहेको सरकार र बजारमा बढेको अनियन्त्रित रूपको यो मूल्य वृद्धि, यसले मर्का परेका जनता र त्यसमा पनि चुप लाग्ने र उदेक लाग्दो त्यो सरकारको मौनताको रहस्य, यिनै विषयको सेरोफेरो थियो आजको कार्यक्रम। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।